र अब हाम्रो अगाडिको कार्यक्रममा सम्वर्धनाको कार्यक्रम छ र सम्वर्धनाको कार्यक्रमको निम्ति आयोजक समितिलाई तयार तयार गरिदिने अनुरोध गर्दै म भजनको निम्ति आदरणीय गोपीमाया बोजू हजुरलाई यहाँ अगाडि निम्ताउँदछु।
श्री प्राणनाथ चतुर्थ शताब्दी महोत्सव की आदरणीय, साह्रै आनन्द र साह्रै खुसीको एउटा यो हाम्रो कार्यक्रम, यो आध्यात्मिक कार्यक्रम, गुरुजीको सानिध्यमा एउटा भजन सकि नसकिकन मेरो अलिक स्वरले त सक्दिनँ र पनि एउटा गाउने गुरुजीकै उपस्थितिमा यो भजन गाउने मलाई एउटा इच्छा अहिले नै मलाई उत्पन्न भएर म एउटा भजन गाउन लागिरहेको छु। धन्य सखी मेरे सोई रे दिन, धन्य धन्य सखी मेरे सोई रे दिन, जिन दिन पिया जिसो हुआ रे मिलन, जिन दिन पिया जिसो।
धन्य धन्य धनी मुझ पर सदा कुल माना, धन्य धन्य धनी मुझ पर परा भई कुल, धन्य धन्य सखी मेरे सोई दिन, धन्य धन्य सखी मेरे हुए पहली।
र त्यो सजिलो माध्यम हो जसले परमात्मासितको सामिप्यलाई अझ नजिकता ल्याउँदछ। र यसरी हामीले भजन कीर्तन परमात्मालाई गर्नैपर्छ, सम्झिनैपर्छ। र अबको यो कार्यक्रम सम्वर्धनाको कार्यक्रम रहिआएको छ र सम्वर्धित व्यक्तित्व हुनुहुन्छ श्रीमान एचडी मोक्तान। माफी पाऊँ, मैले परिचय साध्न हेतु हजुरको नाम यहाँ लिएँ। र श्रीमान एचडी मोक्तान हाम्रो निम्ति यो सुन्दर साथको जमातभित्र एउटा मार्गदर्शक हुनुहुन्छ। हामीलाई सधैँभरि जुनै पनि कार्यक्रम गरिरहँदा हौसला प्रदान गर्नुहुने एउटा विशिष्ट व्यक्ति नै हुनुहुन्छ गाउँ समाजमा है, समाजसेवी। र हामी अति नै खुसी छौँ उहाँलाई सम्वर्धना गर्न पाउँदा। र सम्वर्धना श्रीमान एचडी मोक्तान अनि उहाँका सहयात्री श्रीमतीलाई पनि यहाँ अगाडि निम्ताइरहेछु। र सो सम्वर्धना पत्र पठन गर्न हेतु श्रीमान सागर खवासलाई म यहाँ डाइस कन निम्ताइरहेछु।
बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, सर्वसुंदर साथ की। सिंहासनमा विराजमान श्री राजश्यामजी, हृदय पटल विराजित परम पूज्य गुरुजी श्री 108 मङ्गलदासी महाराजको चरण कमलको वन्दना गर्दै साथसाथै 50 वर्ष अगाडिदेखि नै यस भेगमा आएर हामी जस्ता अबोध प्राणीहरूलाई भवसागरदेखि अन्धकारदेखि उज्यालोतर्फ देखाउनुहुने मेरा परम पूज्य वन्दनीय राजप्रसाद ढुङ्गेल गुरुजीको नमन गर्दै गर्दै यहाँ अब एउटा महत्त्वपूर्ण कार्य म गर्न लागिरहेछु। सो के भने यस समितिको कार्यक्रम अनुसार म यहाँ एउटा सम्वर्धना पत्र पठन गर्न लागिरहेछु सोझै, र यो सम्वर्धना पत्रका सम्वर्धित व्यक्तित्व हुन् श्रीमान एचडी मोक्तान, र उहाँको सम्वर्धना पत्र म पठन गर्न लागिरहेछु। सुख शीतल गरौँ संसार, श्रीकृष्ण प्रणामी धर्मसभा एवं मन्दिर सञ्चालन समिति रंग्बी विभाग मङ्पू। जागनीको स्वर्ण जयन्ती मन्दिर उद्घाटन एवं कलश अनावरण समारोह 2018। ज्ञान भक्ति सेवा। पहले दाता हम हुए, पहले दाता हम भए, गुरु को दिनो शीश, पीछे दाता गुरु भए, सब कुछ कियो बख्शिश। सेवामा श्रीमान एचडी मोक्तान, रंग्बी विभाग मङ्पू। अभिनन्दन पत्र। महोदय, यस भेगमा प्रणामी धर्म प्रचार प्रसारको एक साक्षी बनी यसरी स्वर्ण जयन्ती समारोहसम्म आइपुग्दा तपाईँबाट धर्मको उत्थान र जागनी यात्रामा सहभागी भई धर्म समाजलाई दिनुभएको योगदानको मूल्याङ्कन गर्न सायदै यो समय र क्षण पर्याप्त नहोला। तथापि एक धर्म स्तम्भकै रूपमा आजसम्म अभिभावक सर हामी सुन्दर साथलाई डोर्याउनुभयो र तपाईँको धर्मप्रतिको अनुराग, त्याग, समर्पण र मार्गनिर्देशनलाई हामी सम्पूर्ण सुन्दर साथ ऋणी भन्दै सदैव सम्झना गरिरहनेछौँ। यसरी विगत र वर्तमानमा यो मन्दिर निर्माणमा तपाईँ लगायत तपाईँको पक्षमा तन मन र आर्थिक अनुदानद्वारा मन्दिर निर्माणार्थ जुन अवसर हामीलाई प्रदान गर्नुभयो, यसलाई हामी सम्पूर्ण सुन्दर साथ उदारताको चरम बिन्दु मान्दछौँ। यस्तो अवसर र प्रेरणा श्री राज श्यामाजी अनि मङ्गल गुरुजीबाट सधैँ मिलिरहोस्। यही सदिच्छा सहित तपाईँको परिवारमा मेहरको वर्षा सधैँ भइरहोस् भनी कामना राख्दछौँ। प्रणाम। अध्यक्ष दिलीप गुरुङ, श्रीकृष्ण प्रणामी धर्मसभा एवं सञ्चालन समिति, श्रीकृष्ण प्रणामी मन्दिर, रम्बी विभाग, मङ्पू। सचिव सुरेश सुब्बा, श्रीकृष्ण प्रणामी धर्मसभा एवं सञ्चालन समिति, श्रीकृष्ण प्रणामी मन्दिर, रम्बी विभाग, मङ्पू। अभिनन्दन पत्र प्रायोजक मङ्गल प्रभा क्याटरिङ समूह। प्रणाम।
सम्वर्धना पत्र पठन गरे बापत सागर खवासमा साधुवाद दिँदै सम्वर्धित व्यक्तित्व अनि उहाँका सहयात्रीलाई यहाँ अगाडि आएर उभिदिने अनुरोध गर्दछु र सम्वर्धित व्यक्तित्वलाई तिलक पुष्प अनि खदा अर्पण आदरणीय गुरुजी हजुरबाट हुनेछ। सम्वर्धित व्यक्तित्व श्रीमान एचडी मोक्तानलाई तिलक पुष्पले अभिनन्दन भइरहेछ भने सँगसँगै उहाँका सहयात्रीलाई पनि लाल की जय, श्री प्राणनाथ प्यारे की जय। सोही प्रकारले सुसम्वर्धना पत्र पनि पूजनीय गुरुजी हजुरको बाहुलीबाट प्रदान हुनेछ। प्यारे की जय जय। हामी सम्पूर्ण सुन्दर साथ भक्त समुदायकोबाट यहाँहरूलाई बधाई सँगसँगै भविष्यमा पनि यस्तै प्रकारको सहयोग, यस्तै प्रकारको सहयोग हामीले पाइरहौँ भन्ने अपेक्षासहित बधाई टक्राइरहेछौँ। गर्दा सो सम्वर्धना कार्यक्रम हामीले यहाँ गर्न पाएनौँ र विशेष गरी मन्दिर सुरु गऱ्यौँ हामीले। पूजनीय गुरुजी श्री 108 मोहनप्रिय आचार्यसँग पनि यो कलश कसरी बनाउने यो विषयमा हामीले सरसल्लाह गऱ्यौँ र धेरै कष्ट सह्यौँ हामीले। कलश बनाउनु पर्ने, गजुर बनाउनु पर्ने, तर कसरी बनाउनु पर्ने हामी धेरै यताउति जोगाजोग गऱ्यौँ। हामीलाई धेरै गाह्रो पर्यो। कलश बनाउन त हामीले एउटा जमर्को लियौँ, एउटा अठोट गऱ्यौँ, तथापि अब कलश कस्तो प्रकारले बनाउनु पर्ने, गजुर कसरी बनाउनु पर्ने त्यो कुनै प्रकारको हामीलाई एउटा आइडिया नहुँदाखेरि अन्तमा गएर हाम्रै गाउँका उहाँ एउटा बुद्धिस्ट धर्मका प्रचारक पनि हुनुहुन्छ र हाम्रै गाउँका भाइ पनि हुनुहुन्छ, विशेष गरी उहाँ बुद्धिस्ट धर्मका एउटा प्रचारक पनि हुनुहुन्छ र भाइले हामीलाई गतिलो सहारा दिनुभयो र यो गजुरको सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेर हामीलाई उहाँले एउटा आश्वासन दिनुभयो र उहाँले स्वयं आफ्नै हातले, आफ्नै देखरेखमा आफ्नै हातले यो गजुरको निर्माण गरेपछि हामी बल्ल ढुक्क भयौँ, हाम्रो सपना साकार भयो र आज हामी उहाँलाई पनि सम्वर्धना गर्न पाउँदा अति नै खुसी छौँ। र हिजो कतिपय कारणले हामीले सम्वर्धना गर्न पाएनौँ, यसको लागि हामी सम्पूर्ण यहाँप्रति क्षमा याचना पनि छौँ। हिजोको त्यस्तै कतिपय परिस्थितिहरूले गर्दाखेरि समयमा हामीले उहाँलाई सम्वर्धना गर्न पाएनौँ, तथापि हामीले उहाँलाई पत्रचार गरिसकेका थियौँ र हिजोको निम्ति हामी खेद प्रकट गर्दै यहाँप्रति हामी क्षमा याचना, क्षमा प्रार्थी पनि छौँ। र उहाँ हुनुहुन्छ मनोज लामा है, यो गाउँकै भाइ मैले भनिहालेँ, उहाँ एउटा बुद्धिस्ट धर्मका प्रचारक पनि हुनुहुन्छ र उहाँले यो हाम्रो मन्दिरको गजुरको सम्पूर्ण कार्यभार आफ्नै हातले गरिदिनु भयो। यसको निम्ति हामी आभारी छौँ र उहाँलाई यसरी सम्वर्धना गर्न पाउँदा पनि हामी अत्यन्त खुसी छौँ, हर्षविभोर छौँ। र यो सम्वर्धना पत्र पठन गर्न हेतु म प्रिय भाइ रञ्जित भाइलाई यहाँ डाइस अगाडि निम्ताइरहेछु। पत्र पठन गर्न हेतु आदरणीय दाई अनुप गुरुङलाई यहाँ डाइस गर्न निम्ताइरहेछु।
र सिंहासनमा विराजित राजश्यामाजी एवं सबैको हृदयपटलमा विराजमान गुरुजी मङ्गलदासजी महाराज एवं गुरुजीको अनुमति लिँदै र म सोझै यो सम्बर्धना पत्र पढ्न गइरहेको छु। र श्रीकृष्ण प्रणामी धर्मसभा एवं मन्दिर सञ्चालन समिति रम्बी विभाग मङ्पू जागनीको स्वर्ण जयन्ती मन्दिर उद्घाटन एवं कलश अनावरण समारोह 2018। जब तुम आए इस जगत में, जग हंसे तुम रोए, ऐसी करनी कर चलो तुम हंसो जग रोए। अभिनन्दन पत्र सेवामा श्रीमान मनोज तामाङ गुम्बाटोल महोदय, अखण्ड प्रेम प्रणाम। सकल कला पूजनीय हुन्छ। कला कलाकै निम्ति शिल्पकारको नाम सदैव आजन्म अमर भइरहनेछ। मनोजज्यू, हामीमाझ सधैँ आफ्नो कलाकारिताद्वारा श्रीकृष्ण प्रणामी मन्दिरको उच्च गजुरमा यहाँको शिल्पकारिता जगमगाइरहनेछ। मन्दिरको गजुर जस्तो कठिन शिल्पहरू त मनोजज्यूले सहृदय सजगताका साथमा निशुल्क र निस्वार्थ मन्दिरको गजुर उठाउने अनि बनाउने कार्यलाई पूर्ण गर्नुभए बापत मण्डली थुप्रै थुप्रै धन्यवाद सहित आभार व्यक्त गर्दै मन्दिर गजुर अनावरण स्वर्ण जयन्ती र श्री प्राणनाथ चतुर्थ शताब्दीको पावन अवसरमा यहाँलाई ससम्मान अभिनन्दन जनाउँदछ। अमर कलाको समुचित मूल्याङ्कन गर्दै मनोजज्यूको सुन्दर कलाको पूजा गर्दछौँ। अतः उहाँको कलाको निरन्तरता भविष्यमा अझै बढेर जाओस्, उहाँको जीवन सुखमय अनि आनन्दमय बनोस्, यही कामना एवं प्रार्थना श्री राजजीसित गर्दछु। प्रणाम। अध्यक्ष दिलीप गुरुङ, श्रीकृष्ण प्रणामी धर्मसभा एवं सञ्चालन समिति, श्रीकृष्ण प्रणामी मन्दिर रम्बी विभाग मङ्पू। सचिव सुरेश सुब्बा, श्रीकृष्ण प्रणामी धर्मसभा एवं सञ्चालन समिति, श्रीकृष्ण प्रणामी मन्दिर रम्बी विभाग मङ्पू। अभिनन्दन पत्र प्रायोजक मङ्गल प्रभा क्याटरिङ समूह। सच्चिदानन्द गुरुदेव की प्रणाम।
आभार व्यक्त गर्दछु सम्वर्धना पत्र पठन गरे बापत र सम्वर्धित व्यक्तित्व श्रीमान मनोज लामालाई यहाँ अगाडि आएर उभिदिने अनुरोध गर्दै परमपूज्य गुरुजी हजुरको बाहुलीबाट मनोज लामाजीलाई तिलक पुष्पले अभिनन्दन, सल खदा लगाएर अभिनन्दन, सँगसँगै यो अभिनन्दन पत्र प्रदान हुनेछ। सँगसँगै मन्दिर निर्माण समितिका मनोनित पदाधिकारीगण लगायत सञ्चालन समितिका पदाधिकारीगणलाई पनि यहाँ आएर समर्पित व्यक्तित्व श्रीमान मनोज लामालाई खदा अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की, चतुर्थ शताब्दी की, आज की आनंद की। सुरेश दाजु। अब हाम्रो कार्यक्रम थोरै रहिआएको छ, यसोसले तपाईहरूलाई केही क्षण यहाँ हलभित्र नै बसिदिने अनुरोध गर्दछु। परमादरणीय जयप्रसाद गुरुङ बाजे, तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ यहाँ मन्दिरको हलभित्र आइदिने अनुरोध गर्दछु। यो गजुर अनावरण सँगसँगै चतुर्थ शताब्दीको पावन अवसरमा हामी यसरी गजुर अनावरण, गजुरको जो आफ्नो कार्यभार सम्हालिदिनु भयो, गजुर बनाइदिनु भयो, यसको निम्ति मनोज लामाप्रति सधैँभर सधैँभर आभार व्यक्त गर्दछौँ। श्रीकृष्ण प्रणामी धर्मसभा लगायत हामी सम्पूर्ण सुन्दरसाथ भक्त समुदाय लामाज्यूप्रति सधैँभरि आभारी रहनेछौँ। अब वरिष्ठ नागरिक केबी ग्याबक छौँ। भनिन्छ केवल आफ्नै निम्ति मात्र बाँच्नु निरर्थक जीवन कहलाइन्छ भने अरूको निम्ति पनि बाँच्नु सार्थक जीवन कहलाइन्छ। र यसरी हातेमालो गरेर हामीले आफ्नो गाउँलाई सुन्दर बनाउनु छ। यसोसले हामी धेरै खुसी छौँ र हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका यस गाउँका वरिष्ठ नागरिक श्रीमान केबी ग्याबक हजुरलाई पनि हामी श्रीकृष्ण प्रणामी धर्म सभाको पक्षमा तिलक पुष्प अनि खदा लगाएर उहाँलाई अभिनन्दन गरिरहेको छु। यसोसले सञ्चालन समितिका सचिव महोदय अनि त्यसै प्रकारले पहिलो दिनको भण्डाराको निम्ति स्वर्गीय लाखमान मगर अनि उहाँका परिवारलाई साधुवाद दिँदै सोही दिनको भण्डारा सेवा श्रीमान जयप्रसाद गुरुङ अनि उहाँका धर्मपत्नी श्रीमती गोपीमाया गुरुङ सिलगढीबाट हामीलाई प्रदान भए बापत समितिका सदस्यहरूलाई उहाँहरूलाई पनि तिलक पुष्प अनि खदाले अभिनन्दन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय। आजको भण्डाराबाट हामीलाई प्रदान भए बापत उहाँहरूलाई पनि श्री राज्य परमात्माको मेहर सधैँभरि रहिरहोस् र यस्तै प्रकार सहयोग हामीलाई मिलिरहोस् भन्दै भएको छ र समितिलाई तिलक पुष्प अनि खदा अर्पण गरेर अभिनन्दन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भण्डारा सेवा हामीलाई दिनुभएको थियो र समितिको तर्फबाट तिलक पुष्प खदा अनि सल ओढाएर अभिनन्दन जनाइरहेका छन् समितिका सदस्यवर्ग।
सच्चिदानंद गुरुदेव की जय, श्री प्राणनाथ प्यारे की। कोई याद करे उसको दुख हल्का हो जाए, कोई याद करे उसको दुख हल्का हो जाए, कोई प्यार करे उससे वो उसका बन जाए, कोई प्यार करे उससे वो उसका बन जाए। वो बिन बोले दुख को, वो बिन बोले दुख को पहचान जाता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है। जब कोई नहीं आता। वो इतना बड़ा होकर दुखियों से प्यार करे, वो इतना बड़ा होकर दुखियों से प्यार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे। हम भक्तों का कहना, हम भक्तों का कहना वो मान जाता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है। जब कोई नहीं आता मेरा श्याम आता है, जब कोई नहीं आता मेरा श्याम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है। गुरुजी श्री 108 मंगलदास जी महाराज की जय।
र हामीलाई यस धर्ममा दीक्षित गरिदिनु भए बापत हामी उहाँको यो ऋणबाट कहिले पनि उऋण हुन सक्दैनौँ, मलाई त्यस्तो लाग्छ। र हामी यो 50औँ वर्षगाँठको उपलक्ष्यमा हामी रंग्बी बिचकमानबाट सम्पूर्ण सुन्दर साथ उहाँको चेलाचेलीबाट उहाँलाई अभिनन्दन गर्न गइरहेको छौँ। यसोसले बाइजू रथ सङ्घका सम्पूर्ण लगायत तपाईँ सम्पूर्ण सुन्दर साथ भक्त समुदायलाई म विशेष अनुरोध गरिरहेछु, पूजनीय गुरुजी हजुरलाई अभिनन्दन गरिदिन हुन। बोलो कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। पूजनीय गुरुजी हजुरलाई यस मन्दिर सञ्चालन समितिका अध्यक्ष, मन्दिर सञ्चालन समितिका अध्यक्ष लगायत यस मन्दिर निर्माण समितिका अध्यक्ष महोदय श्रीमान एबी थापालाई पनि यहाँ आएर गुरुजी हजुरलाई अभिनन्दन, तिलक पुष्पले अभिनन्दन गरिदिनु हुन अनुरोध गर्दै तपाईँ सम्पूर्ण सुनसाथ भक्त समुदायले पनि गुरुजी हजुरलाई अभिनन्दन गर्न सक्नुहुनेछ, किनभने गुरुजी हजुरकै योगदान बापत आज हामी यहाँ छौँ।
Hello hello. गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास। गुरुकै चरण, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मेरो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मेरो। ब्रजरासको मुरली धुनको, ब्रजरासको मुरली धुनको, मनमा सदा मेरो गुन्जिरहो, मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मेरो। गुरुकै चरणको चरण भित्रले, गुरुकै चरणको चरण भित्रले, सकल शरीर यो भिजिरहो, सकल शरीर यो भिजिरहो। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त समयमा प्राण छुटो, अन्त समयमा प्राण छुटो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मेरो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मेरो। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहो। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहो। भक्त हामी प्रभु चरणको दास, भक्त हामी प्रभु चरणको दास, कृपा दृष्टि सधैँ गरिरहो, कृपा दृष्टि सधैँ गरिरहो।